लघुवित्त वित्तीय संस्थाहरूले वितरण गर्न पाउने लाभांशमा लचक नीति लिने राष्ट्र बैंकको सार्वजनिक घोषणालाई ट्विस्ट गरी सेयर बजारमा खेल्ने काम भएको पाइएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि सार्वजनिक गरेको मौद्रिक नीतिमा लघुवित्त वित्तीय संस्थाले हालको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश वितरण गर्ने सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्ने घोषणा भएको थियो। मौद्रिक नीतिको 104 नम्बर बुँदामा भनिएको छ, लघुवित्त वित्तीय संस्थाले हालको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश वितरण गर्ने सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ। यो घोषणा अनुसार केन्द्रीय बैंकले लघुवित्तहरूले वितरण गर्ने लाभांशमा अपनाउन सक्ने लचकताको विषयमा अध्ययन गरी सर्कुलर जारी गर्ने अन्तिम चरणमै रहेका बेला निश्चित समूहले सेयर बजारको माहौल बिगार्ने गरी लगानीकर्तालाई अत्याएर किताहरू सङ्कलन गर्ने उद्देश्यले राष्ट्र बैंकको कर्मचारीको हवाला दिँदै बजारमा नकारात्मकता फैल्याएको पाइएको हो। राष्ट्र बैंकको सञ्चालक समितिका सदस्य तथा पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बीचशालासँग कुरा गर्दै बोर्डले गरेको निर्णय बमोजिम नै सर्कुलर जारी हुने स्पष्ट पारेका छन्। उनले लगानीकर्तालाई भ्रममा नपर्न समेत आह्वान गरे।
राष्ट्र ब्याङ्कको बोर्डले गरेको निर्णय जो छ त्यो बमोजिम नै त्यो सर्कुलर हुन्छ। राष्ट्र ब्याङ्कको कुनै कर्मचारीले कर्मचारीको हवाला दिएर उसलाई ट्विस्ट गर्न पाइँदैन र सामान्यतया मोनिटरी पोलिसीको चाहिँ सर्कुलरहरू यो चाहिँ तपाईँको चाहिँ यो ठुलो अध्ययन गर्नुपर्ने विषय होइन। त्यसले गर्दाखेरि यो चाहिँ नि अर्को मोनिटरी पोलिसीको रिभ्यू 3 महिनाको रिभ्यू चाहिँ कार्तिक माघभन्दा अगाडि भन्नुको मतलब असोज मसान्तसम्ममै हुनुपर्छ। हाम्रो बुझाइ यो रहेको छ। यो कर्मचारीहरूले भनेको कुरासँग चाहिँ हाम्रो त्यस्तो चाहिँ नि त्यसमा सत्यता छैन।
केन्द्रीय बैंक स्थित अर्को एक स्रोतको दाबीलाई आधार मान्ने हो भने मौद्रिक नीतिको 94 नम्बर बुँदामा भएको घोषणालाई त लघुवित्तहरूले राम्रो बोनस र आवश्यक पुँजी वृद्धिका लागि हकप्रद समेत ल्याउने बाटो खुल्ला गरिदिएको छ। 94 नम्बर बुँदामा भनिएको छ, बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा सहजीकरण गर्ने उद्देश्यले यस बैंकको स्वीकृतिमा आवश्यकता अनुसार पुँजी बढाउन सक्ने व्यवस्था गरिनेछ। यही बुँदालाई टेकेर कतिपय लघुवित्तहरूले हकप्रद जारीको विषय सञ्चालक समितिमा प्रवेश गराएर छलफल नै गर्न थालिसकेका सूचना आफूले पाइराखेको र यो सकारात्मक कदम रहेको स्रोतको दावी छ। लघुवित्तले लाभांश घोषणा गर्दा बोनस सेयरमा जोड दिनुपर्नेछ, त्यसबाट आवश्यक पुँजी अझै पुगेन भने हकप्रदको बाटो समेत रोज्न पाउँछन् भन्ने केन्द्रीय बैंकको स्पिरिट रहेको देखिन्छ।